गर्नका लागि गरेँ, सिद्धान्त पोलेर खानको लागि गरेँ, म ती व्यक्तिहरूसँग म तुलना पनि गर्न चाहदिनँ। म इमान्दार मान्छु। मेरो साथमा जनता छन्, मेरो साथमा 3 नम्बर क्षेत्रका बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूको साथमा टाउकेहरू हुनुहुन्छ होला, मलाई उहाँहरूसँग मतलब भएन। मेरो साथमा गठबन्धन सठबन्धन भन्दा पनि, तालमेल भन्दा पनि म विश्वास गर्दिनँ कहिले ठगबन्धन भन्दा पनि। मेरो साथमा 3 नम्बर मोरङ 3 का सम्पूर्ण बासिन्दाहरू हुनुहुन्छ र उहाँहरूको उत्साह र उत्साहित मन देख्दैखेरि म एक हिसाबले अनुमोदित भइरहेको मैले महसुस गर्छु। सिर्फ निर्वाचन मात्रै खेलिरहेको हो, जति पनि घर आँगन हरेक ठाउँमा पुग्दाखेरि मैले जुन चेहरा पढेको छु, जुन यहाँका भूमिमाथि जुन धोका भएको छ जनप्रतिनिधिहरूले, जसले धोका दिने सिलसिलामा नियोजित ढङ्गले चाहिँ काम गरेको देखिन्छ, त्यो चिजहरू पनि अन्त्य हुनुपर्छ भन्ने एउटा विद्रोही युवाको रूपमा यो 3 नम्बर क्षेत्रमा विकल्प, सशक्त विकल्प र एउटा इमान्दार शासकको रूपमा म मेरो क्षेत्रको मेरा सम्पूर्ण मोरङवासीहरू, स्पेसली 3 नम्बर क्षेत्रका मोरङ 3 नम्बर क्षेत्रका बासिन्दाले अब हाम्रो काँधमा भर्याङ हालेर जाने अनि आफ्नो महलमा बस्ने नेता होइन, म चाहिँ भर्याङ बन्न आएको।
राप्रपा कि मोरङ क्षेत्र नम्बर 3 की उम्मेद्वार रेखा थापाको बाजा गाजा सहित सबैलाई मनोनयनमा प्रदेशसभा उम्मेद्वार विभिन्न झाँकी सहित नौबती बाजा सहित हाम्रो नगर बेलबारी नगर अध्यक्ष, वरिष्ठ क्षेत्रीय उपाध्यक्ष यो झाँकी सहित आज यसरी यो जित कसको? भोट केमा? भोट केमा? भोट केमा? रेखा थापा, रेखा थापा जिताउँ जिताउँ। 80 वर्षका गुरु पनि नाच्दै हुनुहुन्छ। सनातन हिन्दू राष्ट्र कायम गरौँ भन्ने उद्देश्यका मूल उद्देश्यका साथ नौबती बाजाका साथ अगाडि बढेको छ राप्रपाको टोली।
प्रदेश सरकार, प्रदेश सरकार, सनातन हिन्दू राज्य, राप्रपा, भ्रष्टाचारीलाई, भ्रष्टाचारीलाई।
भोट केमा? भोट केमा? राप्रपा, राप्रपा।
यो भइसक्यो, अब यस्तो भइसक्यो।
भइसक्यो।
हलो कसको जनताको, हलो कसको, हलो कसको, हलो कसको।
किन तपाईँले साइत कुर्नुभयो यो विषयमा अलिकति भनिदिनु न।
हेर्नुहोस्, अब म त धर्मकर्म मान्ने मान्छे होइन, गुरुहरूको आदेश र हामी हाम्रो पार्टीकै एजेन्डा नै हाम्रो धर्म रक्षा गर्नुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ र हामी धर्ममा गएर चाहिँ यो जगको यो जगतको कल्याण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र एउटा हिन्दू राष्ट्रको मुद्दा बोकेको मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी, म त ग्रह साई आदि इत्यादि हरेक दर्ता गर्छु। रेगाले 27 दर्ता गर्नु बृहत छानबिन गरेर म अहिले।
जस्तै यो माहौल अहिलेको यो उपस्थिति देख्दाखेरि तपाईँलाई कतिको विश्वस्त छ भोलि चुनावी मैदानमा आफ्नो जित हुन्छ भन्ने?
हेर्नुहोस्, मोरङले कहिले पनि बिसौँ वर्षसम्म कहिले पनि विकल्प पाएन। मेरो 3 नम्बर क्षेत्र मोरङ सधैँ यहाँका हामी यहाँका स्थानीयवासीलाई भर्याङ बनाएर आफ्नो स्वार्थ पूर्ति गरेर पहिलाका नेताहरूले आफ्नो चुनो सज्याएका छन् र मोरङले कहिले पनि विकल्प नपाएको हिसाबले म एउटा विकल्पको रूपमा र एउटा इमान्दार पात्रको रूपमा यहाँ यो ठाउँलाई, मेरो क्षेत्रलाई एउटा विकल्प दिन आएको हो। र सधैँभरि हामी भ्रष्टाचारी या माफियागिरी गर्ने मान्छेलाई प्रोत्साहन गर्नु हुँदैन। अब मोरङ क्षेत्र नम्बर 3 का मानिसहरू चेतनशील छन्, अध्ययनशील छन्, शिक्षित छन्। एउटा निर्दोष यो क्षेत्र मोरङ 3 को एउटा निर्दोष चेहराहरूसँग सधैँभरि धोकेबाजी खेल्न कसैलाई पनि अधिकार छैन। र योभन्दा अगाडि हामीले विकल्प पनि पाएनौँ र विकल्प दिन पनि नसकेका कारण एउटा चोक चोक र एउटा गल्ली गल्लीमा गएर जनप्रतिनिधिले जनताको आवाजको सुनवाई गर्ने खालको एउटा युवा नेतृत्व चाहिएको थियो।
दाइ अलिकति खिच्न दिनु न।
त्यो युवा नेतृत्व मैले गर्न सक्छु भनेर म विकल्प दिन आएको हो।
जस्तो दुईटै पार्टी चाहिँ गठबन्धन गरेर निक्लिरहेको छ, तपाईँ स्वतन्त्र एक्लै उभिरहनु भएको छ भने तपाईँलाई चाहिँ चुनौती कतिको छ?
हेर्नुहोस्, कसले गठबन्धन गरे, आफ्नो सिट सुरक्षित गर्नका लागि गरे, सिद्धान्त पोलेर खानको लागि गरे, म ती व्यक्तिहरूसँग म तुलना पनि गर्न चाहन्नँ। म इमान्दार मान्छु। मेरो साथमा जनता छन्, मेरो साथमा 3 नम्बर क्षेत्रका बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूको साथमा टाउकेहरू हुनुहुन्छ होला, मलाई उहाँहरूसँग मतलब भएन। मेरो साथमा गठबन्धन सठबन्धन भन्दा पनि, तालमेल भन्दा पनि म विश्वास गर्दिनँ, पहिले ठगबन्धन भनेको छु मैले। मेरो साथमा 3 नम्बर मोरङ 3 का सम्पूर्ण बासिन्दाहरू हुनुहुन्छ र उहाँहरूको उत्साह र उत्साहित मन देख्दैखेरि म एक हिसाबले अनुमोदित पनि भएको मैले महसुस गर्छु। सिर्फ निर्वाचन मात्रै कुरिरहेको हो, जति पनि घर आँगन हरेक ठाउँमा पुग्दाखेरि मैले जुन चेहरा पढेको छु, जुन यहाँका हामीमाथि जुन धोका भएको छ जनप्रतिनिधिहरूले, जसले धोका दिने सिलसिलामा नियोजित ढङ्गले जुन काम गरेको देखिन्छ, त्यो चिजहरू पनि अन्त्य हुनुपर्छ भन्ने एउटा विद्रोही युवाको रूपमा यो 3 नम्बर क्षेत्रमा विकल्प, सशक्त विकल्प र एउटा इमान्दार पात्रको रूपमा म मेरो क्षेत्रको मेरा सम्पूर्ण मोरङवासीहरू, स्पेसली 3 नम्बर क्षेत्रका मोरङ 3 नम्बर क्षेत्रका बासिन्दाले अब हाम्रो काँधमा भर्याङ हालेर जाने अनि आफू महलमा बस्ने नेता होइन। म चाहिँ भर्याङ बन्न आएको, मेरो जनताको आवाजलाई सुनवाई गर्न आएको।
जस्तो तपाईँलाई यहाँ निर्वाचन अहिले मनोनयन दर्ता गरिरहँदा गर्दा निर्वाचन आयोगबाट चाहिँ कस्तो सफलता मिल्यो, हौसला आइरहेको छ?
एकदमै राम्रो, एकदमै राम्रो। उहाँहरूले पनि भन्नुहुन्छ ओहो साइड पनि एकदमै राम्रो रहेछ, अनि साइडमै पानी परेको अचम्मको, अलिकति घाम चम्का जस्तो लागिरहेको थियो। मलाई के छ भने वर्षौँ वर्षदेखि मेरो क्षेत्रका मेरा आफन्तहरूको आँसु मैले देखेको छु। अव्यवस्थित बसोबासको एउटा एजेन्डा बनाएर उहाँहरूको आँखामा आँसु र उहाँहरूको हृदयमा चोट दिएको मैले देखेको छु। हामीले अझ ठाडो भाषामा भन्दा सुकुम्बासी समस्या, ऐलानी जग्गा समस्या, दोहोरो जग्गा स्वामित्वको कुरादेखि लिएर यी कुराहरूलाई सधैँभरि भोटर ब्याङ्कको रूपमा प्रयोग गरेको म आफै पनि म एउटा भिक्टिम हो है, फेरि म आफै एउटा भिक्टिम हो।
जस्तो विगतमा
मेरो घर पनि ऐलानी जग्गामा छ, होइन? सुन्नु न, भनेको यो चिजलाई उपयोग गरेर, यो चिजलाई प्रयोग गरेर सधैँभरि नेता बन्ने प्रक्रिया यो यसपालिको चुनाव मङ्सिर 4 गतेबाट अन्त्य हुनुपर्छ र त्यसको सुनवाई र त्यसको जिम्मेवार हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी र म लिन्छु, त्यसको सुनवाई हुन्छ। र स्वास्थ्य र शिक्षा अर्को पनि मलाई भन्नु जरुरी छ। स्वास्थ्य हरेक नेपाली नागरिकले स्वास्थ्य र शिक्षा राज्यबाट पाउनुपर्ने अधिकार हो, त्यो अधिकारबाट वञ्चित गर्ने अनि बेच्ने घोटाला गरिदिने। र मेरो 3 नम्बर मोरङ 3 नम्बर क्षेत्रमा किन हस्पिटल बन्न सकेन? हरेक वडामा 1500 सिटको सुविधा सम्पन्न एउटा एक्सरे मेसिनदेखि लिएर तपाईँको ब्लड टेस्ट गर्नेदेखि लिएर जुन आधारभूत कुरा चाहिने पर्ने कुरा किन अहिलेसम्म राम्रोसँग व्यवस्था भएको छैन? त्यो गऱ्यो भने त फेरि प्राइभेट हस्पिटलवालाहरूको त व्यापार चल्छ, अनि आफ्नो क्षेत्रमा आफ्नो जनताहरू बरु मरु या एकछिन हेर्नुहोस्, मलाई सुविधा पनि थियो, समानुपातिक सुविधा पनि थियो, म त समानुपातिक सूचीमा राखेको पद भन्छु होइन। त्यो सुविधा हुँदा हुँदै पनि मेरो क्षेत्रले विगत 30औँ वर्षदेखि भोगेको पीडा अब म यति ठुलो भइसकेँ, अब पनि आएर हामीले भोगिरहने, यो मेरो विद्रोह हो, यो मेरो परिवर्तनको एउटा सुरुवात हो।
कति उमेरको? 12 वर्षको हो भने दिँदा हुन्थ्यो।
म यहाँ परिवर्तन होस् भन्ने सशक्त आवाज लिएर आएको छु। यहाँ हरेकको आवाज त्यो संसद भवनभित्र बुलन्द रूपमा पुर्याउन आएको छु। यहाँ सधैँभरि हाम्रा आमा बुवा दाजुभाइ दिदी बहिनीको बहिनीलाई सिँढी बनाएर आफू महलमा बसे, अब त्यो सिँढी भत्काउन आएको। अब जनताको सिँढी चाहिँ जनप्रतिनिधि हुनुपर्छ, जनता चाहिँ माथि हुनुपर्छ र उहाँहरूको आवाज, उहाँहरूको हरेक गुनासो, उहाँहरूको हरेक अधिकार प्राप्त गराउनका लागि पनि यो मेरो उम्मेदवारी हो। र म यही ठाउँमा जन्मेको हुर्केको हिसाबले पनि सधैँ हामीमाथि खेलबाड गरिरहने, सधैँ हामीलाई मूर्ख बनाइरहने, सधैँ हामीलाई अब त मोरङ एकदम परिवर्तन चाहेको थियो। मैले बुझ्छु, हामी पनि परिवर्तनको एउटा खोजीमा थियौँ। हरेक यहाँका बासिन्दाहरूले भन्नुहुन्थ्यो हामीले परिवर्तन चाहन्छौँ तर विकल्प भएन। रेखा थापा एउटा विकल्पको रूपमा आएकी थिए। सधैँभरि हामीले भन्यौँ एउटा पुरुषलाई हामीले जिताएर पठायौँ। यहाँ यो ठाउँमा साक्षात एउटा छोरी एउटा देवीको रूप धारण गरेर आएको छ। मलाई विश्वास छ यो ठाउँको रक्षा गर्न यो माटोले मलाई बोलाएको हो। र म
तपाईँलाई मिडियाको साथ चाहिँ कतिको छ?
एउटा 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 प्रश्न, विगतमा यहाँदेखि निर्वाचित भएर गएका जनप्रतिनिधिहरूको जुन प्रतिबद्धता थियो त्यो चाहिँ कागजी खोस्टा मात्र साबित भयो विगतका 5 वर्षलाई हामीले मूल्याङ्कन गर्ने हो भने।
मेरो एउटा क्वेसन छ है।
अब तपाईँ निर्वाचित यहाँदेखि तपाईँले यहाँ भोट माग्दै हुनुहुन्छ, निर्वाचित भएर गइसकेपछि तपाईँ निर्वाचित भएर गइसकेपछि तपाईँका ती प्रतिबद्धताहरू कागजमा मात्रै सीमित हुँदैनन् भनेर यहाँको जनताले चाहिँ कसरी विश्वास गर्ने? त्यो विश्वास गर्ने आधार चाहिँ के हो?
पहिलो कुरा त म बाहिरबाट आएको अनि यहाँ भोट माग्न मात्रै आएको छोरी होइन, जनप्रतिनिधि हुन होइन, म यही ठाउँको मान्छे हो। मैले भोट हाल्ने ठाउँ, मैले नागरिक देखेर पनि मैले काम गर्नुपर्छ। र विगत वर्षौँ वर्षदेखि म जन्मिँदा हुर्किँदा र ठुलो हुँदा र अहिलेसम्म पनि म उस्तै देख्छु, मैले परिवर्तन त्यति धेरै देख्दिनँ। र यहाँको जुन एउटा स्पिडमा परिवर्तन हुनुपर्छ, जुन विकास हुनुपर्छ, स्कुल स्वास्थ्यमा शिक्षामा जुन परिवर्तन हुनुपर्छ त्यो मैले राम्रोसँग देखेको छु।
खोइ हो भयो
र मैले प्रतिबद्धता गर्ने कुरा त कागजमा होइन, मतलब म त आफैमा विश्वास गर्ने मान्छे, म त्यो बोलेर कागजको खोस्टामा मात्रै होइन, म काम गर्न आएको र जनप्रतिनिधिको जुन एउटा धारणा छ नि त्यो परिवर्तन गर्न आएको।
यत्रो बेर हात गलाउने म बरु लिएर आएर लाइभ हान्छ नि। भयो अर्को हान्नु
जनप्रतिनिधि निष्ठावान जनताको सेवकको रूपमा यही ठाउँमा बसेर काम गर्नुपर्छ र जनताको आवाजलाई बुलन्द रूपमा सम्बन्धित ठाउँमा लानुपर्छ र हरेक कुराको सुनवाई गराउन सक्ने एउटा हुन्छ नि सशक्त सेवक बन्नुपर्छ भन्नु आएको।
लाइभ हान्नु तिमी हान्नु मेरोमा साँच्ची भन्नु
र मलाई विश्वास छ मोरङ 3ले अब परिवर्तन गर्नेछ र परिवर्तन यो रेखा थापाको जित होइन, मोरङ 3को जित हुनेछ। मोरङ 3 जित्नका लागि तयार भएर बसेको छ मलाई यस्तो लाग्छ होइन। र यो जित मोरङ 3को जित हुनेछ, किनभने हामीले धेरैलाई जिताएर पठायौँ हिजो पनि अस्ति पनि। त्यसकारण अब हामी बाहिर होइन, हाम्रै आफ्नै स्थानीय होइन, यहीँको सबै दुःख सुख बुझ्ने, यहाँका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सम्बोधन गर्न सक्ने र काम सेवकको रूपमा गर्न सक्ने व्यक्ति पाएको छ मोरङले। त्यसकारण म चाहिँ एकदमै एक्साइटेड। म धेरै धेरै केही भन्न चाहन्न। म प्रतिबद्धता के व्यक्त गर्छु भने रेखा थापाले काम गर्न आएको हो।
हेर्दै देखिन्छ त हेर्नु न यार,
मैले हरेक कुरालाई एउटा साइडमा राखेर मैले यो क्षेत्रलाई एउटा नमुना क्षेत्र बनाएर देखाउन
मुडै अफ छ भने।